किनभने बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्थे, अब बालेन शाहले राजीनामा दिनुपर्छ भन्छन् कुन दिन। हामी त यस्तै हो नि ब्रो, गोली ठोक भन्यो अनि गोली ठोकेपछि मैले त आदेशै दिएको, कसले दिएको त त्यसो भने आदेश? अब गृहमन्त्री के भन्छ, ए आदेश त कसले दिँदो रहेछ कसले थाहै पो हुँदैन यहाँ अरे। अब उहाँ गृहमन्त्री भएर यत्रो राजपाटको जिम्मेवारी आइसक्यो, गोली कसरी चल्छ भन्ने कुरै मलाई त थाहा थिएन भनेपछि मनपरी गरेर देश लुट्न पाइन्छ? ल देश लुटे पनि जनता लुट्न पाइयो र निमुखो जनता गाँठे कुटो कोदालो गरेर राजु पाण्डे डाङडुङ गरेर त्यसै गरेर स्थापित भएका थिए। मानिलिउँ मै आपूर्ति मन्त्री भएँ, के घर घरमा ग्यास पठाइदिन सक्छु त? त्यो सम्भवै छैन। अहिलेसम्म त उनीहरूले अदालत मात्रै जलाएका छन्, अब अझ डरलाग्दो रूपमा यो अगाडि आउँछ। कारण उनीहरू हुन्, क्षति हामीले बेहोर्नुपर्छ भनेपछि गल्ती गर्ने छुट उनीहरूलाई छ। दुर्गा प्रसाईले अहिले भनिरहेको छ नि पुरा रेकी भइरहेछ, अब पालो तिमीहरूको भनिरहेको छ नि, मलाई डर चाहिँ त्यहाँ छ, तिमीहरू तयार बस्नु, अब तिमीहरू हो ढाँटेकै छैन दुर्गा प्रसाईले त। सिके राउत त टाढाका भए, अब राजु पाण्डेले नै सेनाको लेफ्टिनेन्टलाई हप्कायो नि त, के बुझेर उनले त्यो सेनाको लेफ्टिनेन्टलाई हप्काएका थिए र अनि गुवा गुवा रुँदैछन् त फेरि टेलिभिजनको पर्दामा। यो सब प्रायोजित हो। तपाईँ देख्नु त अहिले केपी ओलीको दरबारमा गएर छटपटाउने भतुवाहरूको अवस्था, यस्ता मान्छेहरू त प्राडा छन् अहिले यो देशमा। तपाईँ तल खलासीबाट चाहिँ अपेक्षा गर्दै हुनुहुन्छ, थारो गाईलाई जति घाँस हाले पनि दुध आउँछ त। त्यस कारणले अब हामी पनि जाग्नुपर्छ, उठ्नुपर्छ। प्रधानमन्त्रीले आज आएर 50 वर्ष संविधान संशोधनको आवश्यक छैन भन्छ, त्यो प्रधानमन्त्री जसले भर्खरै संविधान संशोधन सम्बन्धी राजकीय स्तरबाट ठुलो बहस चलाएको छ। र एउटा पूर्व जर्नेलले त सेनालाई चलाइस् भनेदेखि फौजीलाई भन्छ, ऊ त हिन्दी सिनेमाको प्रभाव हुन्छ नि त यहाँ त, फौजीलाई चलाइस् अब तैँले भेट्छस्, फेरि चलाइस् भने कि त छैनस् कि म छैनस् भन्दैछ। यिनका प्रायोजित टेलिभिजन इत्यादि हुन्छन् नि त बारभाइहरू, त्यो हरकत गर्दैछन्। तिनकै कारणले यो भयो भन्ने उनीहरूलाई कहीँ पनि रियलाइजेसन छैन। रवि लामिछानेलाई किन त्यसरी लखेट्नु पर्थ्यो? यही न्यायालयले त्यो काम गरे हो। अब अहिले यही न्यायालय के भन्छ, रवि लामिछाने त निर्दोष थिए, त्यसो भने यस अवधिको अपव्यय यो क्षतिको जवाबदेहिता कसले लिन्छ त? रवि लामिछानेले त भनेकै छ, सिंहदरबार त्यसले जलायो जसले बानेश्वरमा गोली चलायो। अब गोली कसले चलायो त? अब लाहानमा पुग्दा कसले चलायो, कसले चलायो, फास्टफुस हुन्छ। त्यसकारण त्यो गौरीबहादुर कार्कीले किन 23 को मात्रै गरे, 24 को किन गरेनन् भन्दा 24 हुनुपर्छ भनेर अभियान गर्ने मध्येमा एकजना गौरीबहादुर नै रहेछन्। रासोपालाई संविधान संशोधन आवश्यक छैन भनेपछि प्रादेशिक संरचना र सङ्घीयता हट्छ त। अब हिजो प्रकाशमान सिंहको भनेर सुन्दै थिएँ, अमेरिकामा काण्ड मचाउनेहरू यहाँ आएर राजनीति गर्दैछन् भन्थे नि, अनि यहाँ काण्ड छैन त? बाल मन्दिरको काण्ड के हो? उनले चाहिँ साडु भाइलाई नियुक्त गर्दा यस्तै प्रकाशमान सिंह चाहिँ स्थानीय मन्त्री हुँदाखेरि आफ्नो साडुलाई स्थानीय विकास प्रतिष्ठानको चाहिँ निर्देशक बनाए। के गरेको मन्त्रीज्यू यो भन्दाखेरि मेरो साडु हो, मेरो पालामा मेरो साडु नभए कहिले हुन्छ त भन्थे।
डाक्टर साहब स्वागत छ।
हजुर धन्यवाद।
4 महिना भयो यो सरकार एक्सप्रेस गाडी भनिएको थियो। अब यो एक्सप्रेस गाडी भिरतिर गयो कि क्या हो भन्ने खालको आशंकाहरू, जनगुनासोहरू बढे। महानगर चलाउने क्षमता प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीमा भएको, तर देश चलाउने नभएको हो कि क्या हो डाक्टर साहब? आलोचना यति चाँडै सुरु भयो।
अब एक त नेपालीहरू अब नेगेटिभ माइन्डका पनि हुन्छन्, अब अभाव र अप्ठ्यारोले उनीहरूलाई तीव्र परिणामको खोजी हुन्छ, त्यसले गर्दा उत्पन्न भएको यो छटपट्टि होला। किनभने अब अहिले त्यो तर्क कुतर्क गर्ने याम नै होइन, त्यसको कुनै गुन्जाइसै छैन, त्यसको कुनै समय नै छैन। अब यो बेमौसमको बाजा बजाएर के हुन्छ र भने अनि अब जनताले चाहिँ दुई तिहाई दिइहाल्यो, अब धैर्य गर्नुपर्छ। आजको भोलि त केही पनि हुँदैन, धान रोप्यो भने पनि एक वर्ष लाग्छ, आजको आज के हुन्छ र?
तर कतिपय प्रधानमन्त्रीका कार्यशैली, अब संसदमा सांसदहरूले सोधेका प्रश्नको चाहिँ जवाफै नदिने, वास्तै नगर्ने, अन्य कैयन विषयमा पनि अब सांसदहरूले खोज्या खोज्याइ गर्ने, तर सरकारको तर्फबाट कुनै पनि विषय प्रष्टै नहुने र बाहिर मिडियामा एक खालका हो हल्ला आउने, कहिले विदेशतिर गयो भन्ने, कहिले के भन्ने, कहिले को गएको छ भन्ने, त्यसमा चाहिँ कुनै पनि जवाफ सरकारले प्रष्टीकरण नदिँदाखेरि एक खालको आशंका के हो के हो भन्ने खालको प्रश्न चाहिँ खडा भयो।
अब जे भए पनि के गर्ने त, अब चुपचाप घन्टी छाप, यो नियति हो, यसलाई झेल्नुपर्छ।
स्वयं गृहमन्त्रीले पनि 4 महिना भयो राम्रोसँग काम गर्न सकिएको छैन भनेर जेनजी कार्यालय उद्घाटनको क्रममा भनिदिनु भएको छ।
अब
कसले रोको दुई तिहाईको सरकारलाई राम्रोसँग काम?
होइन, त्यो रोकेकै होइन, यहाँको कन्सटेन्ट रियालिटी नै त्यही हो। जसको 95% उपभोग्य सामग्री आयात हुन्छ, जहाँ कुनै उत्पादन छैन, जहाँ कुनै रोजगारी छैन, जसको जीवन पद्धति नागरिकले आफ्नै बलबुताबाट चलाउनुपर्छ, त्यहाँ के हुन्छ ल मलाई भनिदिनु। तपाईँलाई सञ्चार मन्त्री बनाइदिएँ मैले अहिले नै, ल तपाईँलाई प्रपोजल दिनुहोस्, के गर्नुहुन्छ? अब एउटा गुखापत्रको सम्पादक हो तपाईँको हातमा, प्रेस काउन्सिलको अध्यक्ष हो, त्यो पनि 5 वर्षको नियुक्ति हुन्छ। तपाईँले चलाउनु भयो भनेदेखि अदालत गइहाल्छ, त्यहाँ अर्को बसेको छ, त्यसले उल्टा अहिले जति पनि निर्णय यो सरकारले गरेको छ ती कुनै पनि निर्णय चाहिँ सर्वोच्चले सदर गर्दैन, जबकि आफ्नो अनुकूलको प्रधान न्यायाधीश भनेर उनले वरीयता मिचेर त्यहाँ लगेर राखिदिएका छन्। अब बाँकी के छ त?
सरकारको यता यो छ, प्रधानमन्त्रीको एउटा अभिव्यक्ति भन्दै सार्वजनिक भएको विषय कि अझै 50 वर्षसम्म यो संविधानको संशोधन आवश्यक छैन भनेर प्रधानमन्त्री संविधान संशोधनको विपक्षमा देखिए भन्ने कुराहरू आए। त्यसो थियो भने हिजो त्यो एउटा समिति गठन गरेर के के गरेर त्यो चाहिँ किन गरेको डाक्टर?
उता मात्रै नम्बर दिने कोसिस गर्नुहुन्छ। आजको प्रश्न संविधान संशोधन होइन, आजको प्रश्न चारित्रिक संशोधन हुन्छ भन्ने सुरेन्द्र केसीलाई चाहिँ हलो पनि भन्नुहुन्न। अनि तपाईँ यो चाहिँ बुझेर गर्नुहुन्छ कि नबुझेर गर्नुहुन्छ त? कुरा त त्यही त हो नि।
त्यसो भए चारित्रिक संशोधन जबसम्म हुँदैन तबसम्म जेसुकै संशोधन गर।
केही गर्दा केही हुँदैन, यस केहीबाट केही हुँदैन। कोही प्रधानमन्त्री भए पनि केही हुँदैन, कोही शिक्षा मन्त्री भए पनि। तपाईँ यही विचार गर्नुहोस् न। अब अहिले सबै परिवर्तन छ होइन, अनि ओलीले नै नियुक्ति गरेकाहरू धमाधम किन पुनर्नियुक्तिमा जाँदैछन् त? ओलीले इग्नोर गरेका हामीहरू जस्ता मान्छेले किन अवसर पाउँदैनौँ त? तपाईँ यहीँबाट विचार गर्नुहोस् न, एउटा बिचौलियाहरूको डफ्फाले यो सबै रफाडफा गर्छ र नाम पुर्याउँछ त्यहाँ, जहाँ जे बुझाउनु पर्ने बुझाइन्छ अनि नियुक्ति पत्र चाहिँ बन्छ। कुरा यति हो, होइन भने अहिले मैले सुनिरहेको छु लुम्बिनीमा पनि 3 टर्म पहिला चाहिँ काङ्ग्रेसले नै नियुक्त गरेको उपाध्यक्षलाई पुनर्नियुक्तिको हिसाब किताब हुँदैछ अरे, खेलोमेलो मिलिसकेको छ अरे। पशुपति विकास कोषको बारेमा मैले पहिला पनि भने, त्यो विज्ञापन चाहिँ प्रक्रियामा छ, सदस्य सचिवको नियुक्ति भइ नै सक्यो।
हो,
प्रज्ञा प्रतिष्ठानहरूमा अघोरी बाबाहरू तत्पर छन्, देश भान्नुपर्छ, अमुक जातिको देश हो यो भन्नेहरूको त्यहाँ नियुक्ति हुनको लागि तयार छ। लगानी बोर्डको सिओको बारेमा त तपाईँले सुनिहाल्नुभयो।
यसमा चाहिँ रासोपाका महामन्त्रीले अलि अगाडि भनेको अभिव्यक्ति कि अब हुन त रासोपाकै सभापतिले चुनाव ताका हजुरको नामै लिएर मत माग्ने क्रममा अब हाम्रो सरकार बनेपछि घरमै गएर भन्ने खालका अभिव्यक्ति थिए। त्यस पछाडि भेटे भेटेनन् अझै प्रश्न छैन। तर रासोपाका महामन्त्रीको के अभिव्यक्ति थियो भने कि न्यूनतम रासोपालाई समर्थन गर्ने, सके भोटै हाल्ने, नभए समर्थन गर्ने, नभए नि यसको नेगेटिभ नदिने, यी खालका के उनीहरूले क्राइटेरिया जस्तो बनाएको। अनि अब ती जो हिजो काङ्ग्रेस एमालेको पालामा नियुक्ति भएकाहरू अब अहिले हजुर हामी त तपाईँकै हो नि भन्दै दौडे होला नि त्यस पछाडि ए भने कि डाक्टर साहब कि नियुक्तिका आधारहरूमा डाक्टर साहबले जे यो चारवटा आधार प्रश्न पारिदिनु भएको छ तीमध्ये कुनै आधारले काम गरेको पो हो कि यस्तोमा?
होइन, म त क्लियर छु, मलाई भ्रम छैन। तर पशुपति विकास कोषको सदस्य सचिव यो नेपाली काङ्ग्रेस पक्षधर लेखक सङ्घको अध्यक्ष भनेर सुनेको छु, त्यो भइहाल्यो। अब भर्खरै युजिसीको चिफ नियुक्ति गरे, उनी चाहिँ ओलीद्वारा नै नियुक्त गरिएका त्रिभुवन विश्वविद्यालयका रेक्टर थिए। अब त्रिभुवन विश्वविद्यालयमा जसलाई यिनीहरूले भिसी बनाए ती चाहिँ केयुका भिसी थिए, ओलीले नै नियुक्त गरेका थिए। अब त्यस कारण अघि मैले भने एउटै डफ्फाले, एउटै बिचौलियाको नाइकेले चाहिँ यो बारे क्लियन चिटभित्र पठाउँदो रहेछ र नियुक्ति प्राप्त हुँदो रहेछ भन्ने कुरा चाहिँ यी परिणामहरूले देखाइराखेका छन्। अब मेरो विचारमा त त्यही चारवटा मध्ये एउटा कारणले त्यहाँ काम गरेको छ, मलाई त कुनै भ्रम नै छैन। तर अघि तपाईँले भन्नुभयो नि सरकारले गति दिएन, सरकारले काम गरेन, यस्तो भएन उस्तो भएन भन्नुभयो नि, त्यसलाई मात्रै मैले जवाफ दिएको। कसैले पनि केही गर्न सक्दैन, किनभने एउटै प्रवृत्ति र एउटै शक्ति केन्द्रले नेपाल देशको सञ्चालन गरेको हुन्छ। यो कसैले पनि केही गर्न सकिँदैन। यहाँ प्रचण्डले एउटा पशुपतिको पुजारी निकाल्न खोज्दा आफ्नै जागिर गुम्यो, तपाईँ देखिरहनु भएको छ। अब नीतिगत रूपमा त यहाँ केही पनि गर्न सकिने अवस्थै विद्यमान छैन। यहाँ केही गर्न सकिने भनेको त्यही सरुवा बढुवा र नियुक्ति पुनर्नियुक्तिको कुरा मात्रै हो।
नीतिगत रूपमा त जस्तो मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो, जो कृषि उपजहरू हुन्छन्, बाह्य कृषि उपजहरू, त्यसलाई नियन्त्रण गर्ने कुरा हुन्छ। त्यो भयो भने मात्रै नेपाली कृषकहरूले प्रतिफल पाउँछन् र नेपाली कृषकहरूको कृषि उपजले चाहिँ बजार पाउँछ। अब विदेशी आलुहरू फाला फाल्छन्, पाँच खालका किसानहरूले चाहिँ बजार नपाएर रोएर छाती पिट्नु परिरहेछ। उनीहरू चाहिँ सडकमा सिमी फ्याँक्छन्। यो प्रचण्डका पालामा पनि चितवनका चाहिँ कृषकहरूले उपज फाल्नु परेको थियो, ट्र्याक्टरले जोतेको हामीले देख्यौँ। अहिले पनि त्यही प्रवृत्तिको पुनरावृत्ति तपाईँ सडकमा कृषि उपज फालेको रूपमा देखिरहनु भएको छ। यो नीतिगत रूपमा केही पनि गर्न सकिँदैन। गर्न सकिने भनेको यही सरुवा, बढुवा नियुक्ति, पुनर्नियुक्ति यही हो। अब त्यसको रवैया तपाईँले देखिहाल्नुभयो। यी भन्नु पर्यो त्रिभुवन विश्वविद्यालयका रेक्टरले म पनि यो जलाउने काण्डमा थिएँ कि भन्नु पर्यो, केयुका पुनर्नियुक्ति भिसीले भन्नु पर्यो मेरो पनि यस आन्दोलनमा सहमति थियो भन्नु पर्यो, कि तपाईँले अघि भन्नुभएका रासोपाका महासचिवको त्यो रिमार्क त्यो बेकारमा गफ हो भनेर उनले त्यसलाई फिर्ता लिनु पर्यो। तालमेल त मिल्यो नि त। तिनीहरूकै पुनर्नियुक्ति हुनु, पुनर्नियुक्तिका आधारहरू पहिल्यै सार्वजनिकीकरण हुनुको बिचमा त उल्लेखनीय तालमेल देखा पर्यो नि त। त्यसकारण पुरानै पात्रहरू हुन्, पुरानै प्रवृत्ति हो, नयाँ परिणाम सम्भव छैन।
त्यसो भए ती पुरानै पात्र र प्रवृत्तिका कारण हो डाक्टर साहब कि यो ग्यासको सिलिन्डर कहाँ हाल्न पर्ने बिजोग योभन्दा अगाडि पनि कैयन पटक देखिएकै हो, अहिले पनि यसको निरन्तरता नै हो। तर अब यसैसँग रिलेटेड भएर जोड्दै गर्दाखेरि गृहमन्त्रीको एउटा अभिव्यक्ति कि त्यो निर्मला पन्तसँग सम्बन्धित तपाईँहरू सरकारमा हुँदाखेरि चाहिँ के गर्नुभएको थियो र भन्ने खालको त्यो रिमार्क्सले यहाँनिर टच गर्छ कि गर्दैन डाक्टर साहब? यसको डिटेलमा चाहिँ म अरू आउँछु।
होइन, त्यसले उनीहरूको लेभल देखाउँछ होइन, त्यतातिर किन गइरहनु पर्यो र। तर मेरो गृहमन्त्रीलाई प्रति प्रश्न के छ भने तपाईँले त वीरेन्द्र वंश विनाशको फाइल पनि खुल्छ भन्नुभएको थियो, त्यो नै किन भन्नुभएको त फेरि? त्यस कारणले गर्दाखेरि यिनीहरू हास्य पात्र जस्तो देखिएका छन् क्या, ओठे जवाफ गर्छन्। अब उनीहरूले पनि त्यहाँ जे कुरा चलाउनु पर्ने हो, जे उपद्रव सिंहदरबारमा भयो, जे उपद्रव औद्योगिक संरचना व्यापारी घरानाहरूमाथि आगजनी भयो, यसको लागि संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्नुपर्नेमा तिनीहरू किन निर्मलाको कुरा गरिरहेछन् फेरि त्यहाँ? त्यो हास्यास्पद हो नि। यो सबै के हो भने केही पनि नगरेर हिसाब रफारफा गर्ने मेलो हो र केही पनि हुँदैन यहाँ। निर्मलाको पनि पत्ता लाग्दैन, वीरेन्द्रको फाइल पनि खुल्दैन, 24 गतेको जाँचबुझ पनि हुँदैन। तर समस्या चाहिँ के भयो भने अब यहाँ 24 गते नगर्ने हो भनेदेखि फेरि सिरामा जे भयो त्यसको पनि अब हिसाब किताब हुँदैन। त्यो बिचराले चाहिँ ब्याङ्कको ऋण कसरी तिर्ने होला एबी मलले? यो त यसरी इन्टरलिङ्क भएर आउँछ नि। अब त्योमा जाने भने 24 गतेमा जानु पर्यो, 24 गतेमा जाने बित्तिकै आफै परिन्छ, बरु भइगयो भनिन्छ। 24 गते पनि रापसाप, गोल बजार पनि रापसाप। त्यसो भने कसले लगानी गर्छ त भोलि यो देशमा?
यहाँ प्रश्न त त्यही हिजो भदौ 23 को नजिर केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री लागू हुन्छ भने अहिलेको को त्यहाँ चाहिँ जनकपुर र यता सिराको चाहिँ नि हुन्छ कि हुँदैन, सुनसरीको काण्ड र सिराको हुन्छ कि हुँदैन भनेर पनि प्रश्न खडा गरिरहेको।
त्यसकारण जसले ज्यान गुमायो, जसको औद्योगिक संरचना जलन भयो, तिनीहरू मात्रै कोपित हुने भए।
ती कोपित हुने भएर त्यो मर्नेको पनि फेरि त्यो टुङ्गो नहुने भयो डाक्टर साहब। आजैकै पत्रिकामा पनि छ कि त्यो गोली कसले चलायो मेसै छैन अरे, सिरामा चलाएको गोलीको टुङ्गै छैन भनेर चाहिँ नि उ गरिरहेको छ पत्रिकाले चाहिँ नि।
होइन, यहाँ पनि त त्यही भन्थे, सिरामा कसले चलाएको गोलीले मारिए गणेश। जस्तो चैत्र 15मा पनि यही भयो, कसले चलाएको थियो त्यो गोली? त्यो पुलिसले नै चलाएको गोली थियो। त्यसपछि भाटभटेनी जलेको, त्यो रासोपाको खोटाङको जिल्ला सदस्य भन्ने छ, जलाएको जलाइ भयो। तर जडीबुटी चाहिँ कसले जलायो त? अनुत्तरित छ, किनभने त्यो योजनाबद्ध थियो। अब सिराहा सुनसरीमा धार्मिक र साम्प्रदायिक दङ्गा भनियो।
हो
यो धार्मिक र साम्प्रदायिक दङ्गा थियो भनेदेखि एबी मल किन जलाएको त? यो राजनीति लक्षित थियो भनेदेखि भाटभटेनी सुपर मार्केट किन जलाइयो? यो देश सिद्ध्याउने खेल हो, त्यस कारण मैले भनेको छु।
डाक्टर साहब, यो अलिक कडा रिमार्क्स पनि छ, देश सिद्ध्याउने खेल। त्यो रिहर्सल हुँदै थियो त्यति भए, त्यति बेला चैत 15 का घटना अलिकति ट्राई गरियो, दुई चारजना मान्छे चाहिँ नि जम्मा भए, त्यस पछाडि एउटा आक्रोश पोखे, अनि सिधै दौडेर चाहिँ ठाउँ ठाउँमा लुटपाट, गाडी डाङडुङ बडाङबुडुङ बनाउँदै हिँडे, त्यसलाई सरकारले डाङडुङ गरेर दबायो। त्यस पछाडि 23 भयो, अब त्यो फेरि अलिक प्रदेशतिर विस्तार भयो। यो क्रमशः यो चाहिँ के रिहर्सलबाट अनि यो माथिसम्म भएको हो डाक्टर साहब। यो
अब यिनीहरू पछिल्लो चरणमा चाहिँ यिनीहरू सेना जिस्क्याउने ठाउँमा आइरहेछन्,
सिके राउत त बोल्या बोलै छन्, सेना खारेज गर्नु पर्यो, देश कब्जा गरिदिने भयो सेनाले।
त्यो पनि यही सेरोफेरोमा छ। अब सिके राउत त टाढाका भए, अब राजु पाण्डेले नै सेनाको लेफ्टिनेन्टलाई हप्कायो नि त, के बुझेर उनले त्यो सेनाको लेफ्टिनेन्टलाई हप्काएका थिए र अनि गुवा गुवा रुँदैछन् त फेरि टेलिभिजनको पर्दामा। यो सब प्रायोजित हो।
राजु पाण्डेले चाहिँ हिजो डाङडुङ त्यहाँ गराउँदाखेरि अब प्रहरीको अधिकारी त्यति धेरै कमलो मन हुन्छ र अनि त्यहाँ गएर अहिले डोजर चलाइहाल्ने हुँदै हुँदैन, आजै अहिले भर्खरै गरिहाल्नु पर्ने, त्यस पछाडि आएर अनि कुवा कुवा रुन पर्ने चाहिँ के हो डाक्टर साहब यो चाहिँ?
प्रहरीको अधिकृत कोमल हुन्छ कि हुँदैन भन्ने कुरा त मिल्दैन, किनभने प्रहरी पनि मान्छे नै हुन्छ होइन। तर राजु पाण्डेको हकमा चाहिँ उनको विगत हेर्नुपर्ने हुन्छ, त्यसपछि उनी के हुन् भन्ने कुरा बाहिर आउँछ। अब अहिले मैले देख्दाखेरि उनी पेम्पर्ड बोय हुन्। रवि लामी यो बालेन शाहले उनलाई चाहिँ राजु पाण्डे बनाएको र काठमाडौँका जनताले गरेको यो निर्णय भएको हुनाले अब यसलाई झेल्नुको विकल्प केही पनि छैन। कुलमानको के अपराध थियो जसले गर्दा उनले पराजित हुनुपर्ने, राजु पाण्डे विजय हुनुपर्ने, के कारण थियो ल भन्नु त? भनेपछि राजु पाण्डे डाङडुङ गरेर त्यसै गरेर स्थापित भएका थिए। कुलमानले नेपाललाई उज्यालो बनाए बापत चाहिँ विस्थापितको नियति बेहोर्नु पर्यो भनेपछि यो त काठमाडौँका जनताको छनौट हो नि त। राजु पाण्डेको त शैली यही थियो नि त, उनले त जनमत अनुसार जनभावना अनुसार नै गरिराखेको भनेर बुझ्छु म यहाँ, किन उनी ड्याङडुङबाट आएका थिए नि त, तोडफोडबाट उनी आएका थिए। गलत तोडफोड पङ्गा लिएको हुनाले रुनु पर्यो, त्यो अर्कै कुरा भयो, चोट पर्यो नि अब आएर अनि रोएका हुन् उनी। तर यसको जिम्मेवारी नेपाली जनतालाई जान्छ। कुन क्षेत्रबाट निर्वाचित हुने नि?
काठमाडौँ 3
3 होइन हो, काठमाडौँ 3 का जनताले दिएको म्यान्डेटलाई उनले, किनभने राजु पाण्डेको खासियत भनेको के हो? पानीपुरी लखेट्ने, तोडफोड गर्ने इत्यादि गर्ने, यही होइन उनको। त्यही मध्ये पछिल्लो त्यहाँ गरिरहेछ। काठमाडौँ 3 का जनताले यही गर तैँले भनेर पठाएको छ, त्यही गरेका छन्। उनको त केही दोष छैन नि, उनको अभिमतै त्यही हो। मलाई लाग्छ राजु पाण्डे अलिकति पढे लेखेको मान्छे नै हो कि क्या हो, किनभने अमेरिकामा कस्तो चलन हुन्छ अरे भने निर्वाचनका बेला जे बाचा गरिएको हुन्छ त्यो बाचा चाहिँ परिपूर्ति गर्नुपर्ने दायित्व निर्वाचित प्रतिनिधिको हुन्छ अरे क्या। जस्तो डोनाल्ड ट्रम्पले चाहिँ म मेक्सिकोमा वाल लगाउँछु भनेको थिएँ, कडा आप्रवासी नीति ल्याउँछु भनेको थिएँ, त्यो गरिरहेछन् नि। अब यहाँ
अहिले पनि त अर्को कार्यकारी आदेश जारी गरिसके।
चाहिँ के छ भने निर्वाचनमा एउटा कुरा भन्ने, व्यवहार ठ्याक्कै उल्टो हुने यहाँ चाहिँ यो। तर राजु पाण्डे चाहिँ धन्य रहेछ, जे गर्छु भनेको छ त्यो गरिरहेछ। त्यस कारण राजु पाण्डेलाई पनि हामी विषय नबनाऊ। काठमाडौँ 3 का जनताको भावनालाई उनले अब उनीहरूलाई सेनामाथि गएर प्रहार गर्यो भन्ने कुरालाई पीडा भयो, किनभने सेना भनेको अर्कै संरचना भयो, यो चाहिँ हाम्रो देशको भाग्य र भविष्य नै यही हुन्छ भन्ने एक थरी मान्छेको मनोविज्ञान छ। त्यसपछि यिनीहरूलाई छुट्याएको छ। एउटा पूर्व जर्नेलले त सेनालाई चलाइस् भनेदेखि जङ्गीलाई अझ फौजीलाई भन्छ, ऊ त हिन्दी सिनेमाको प्रभाव हुन्छ नि त यहाँ त, फौजीलाई चलाइस् अब तैँले भेट्छस्, फेरि चलाइस् भने कि त छैनस् कि म छैनस् भन्दैछ। यिनका प्रायोजित टेलिभिजन इत्यादि हुन्छन् नि त बाह्र भाइहरू, त्यो हरकत गर्दैछन्। तिनकै कारणले यो भयो भन्ने उनीहरूलाई कहीँ पनि रियलाइजेसन छैन, खेती त्यही जारी छ भनेपछि केही हुँदैन, जे छ त्यही निरन्तर हुन्छ, झेल्नुको विकल्प छैन, चुपचाप घन्टी छाप 5 वर्षलाई यही हो हामीलाई, त्यसपछि जे हुन्छ हुन्छ। चढेको जहाजको यात्रीको जस्तो स्थिति हो, ऊ छटपटाउँदैमा बिचमा जहाज रोकिन्छ र ट्रली बस हो।
होइन, यो त एक्सप्रेस गाडी भनिएको थियो, केही गरी यो गाडी भिरतिर जान आँटो भन्दै यताबाट चाहिँ मोड्ने हो कि भनेर त भनिदिनु पर्ला नि त डाक्टर साहब, फेरि चुपचाप बसेर कसरी सोल्युसन
होइन, अब यो गाडी भन्न उनले नजानेको यो नेकोन एयर हो, सक्यो नि त नेकोन एयर पनि, तर नसक्यौँ जेल त चलिरहेको थियो नि, यो चलिरहन्छ।
त्यसो भए कि आगामी दिनमा यसै गरेर प्रधानमन्त्रीले सदनलाई यसै गरेर व्यवस्था गरेर, गृहमन्त्रीले अब हुन त त्यहाँ सांसदले प्रश्न सोध्ने ठाउँै त्यहीँ त होला, अब त्यो प्रश्न यही बेलामा सोध्न पर्ने नपर्ने अर्को ठाउँमा होला, तर चाहिँ नि तपाईँ सरकारमा हुँदा चाहिँ के गर्नु भएको थियो भनेर हप्की दप्की गरेर यसै गरेरै चलिराख्ने हो डाक्टर साहब यो।
अब यो चाहिँ त्यो लवज नमिलेको मात्रै हो गृहमन्त्रीको, रियालिटी त यही हो। तर गृहमन्त्रीलाई के थाहा भएन भने म कहाँ छु, मेरो ल्याकत के हो, त्यो राजु पाण्डेको समस्या पनि त्यही हो, म को हुँ, मेरो भूमिका के हो, म के गर्दैछु भन्ने नै थाहा छैन उनीहरूलाई, किनभने उनीहरू अनाडी छन्। एउटा मैले भनेको छु नि, इलामको माइखोलाबाट तल शनिश्चरीमा आउने 72 72 जस्तै हो यो भनेर। अब देख्नु भएन, अब के भन्ने है, यिनीहरूलाई त मुखमा आएको बोल्नु पनि मलाई मन पर्दैन। फेरि एउटा अहिले जातीय आधारमा ध्रुवीकृत हुन्छन्, त्यो हुने बित्तिकै 50%को बारेमा बोल्नै भएन। यो एक किसिमको सामाजिक फाँसीवाद छ क्या अहिले यहाँ। यिनीहरूको हकमा चाहिँ यिनीहरू अपरिपक्व मानिसहरू हुन्। सदन भनेको के हो त्यसको अब प्रधानमन्त्री त अब राष्ट्रपति सम्बोधन गर्दै गर्दा उठेर हिँड्ने भनेपछि त
त्यस यता पनि अब कैयन पटक सदना खोजी हुन्छ, प्रधानमन्त्री बिन्दास सिद्धि।
अनि अब के, अब त्यस कारणले चुपचाप घन्टी छाप, यो नियति हो, यसलाई झेल्नुपर्छ। महान तथा गौरवशाली नेपाली जनताको युगान्तकारी निर्णय हो यो। उता सिंहदरबार जलाएर वातावरण मिलाइरहेछ, योभन्दा महान कामै हुन सक्दैन। देखिस् त तेरो सिंहदरबारको हालत भनेर चाहिँ राष्ट्रिय कविको छोरो छाती पिट्छ, हामी तल ताली पिट्छौँ। अनि किन यस्तो भयो भन्छौँ, के हुनुपर्ने के त फेरि? यही हो अहिलेको नयाँ शैली हो, नयाँ संस्करण हो यो। माओवादीले हिजो
यो महान तथा गौरवशाली जनताको गराउँदा डाक्टर साहब, यो देशमा चाहिँ यो जनताले पटक पटक राजनीतिक नेतृत्व, राजनीतिले जे जे ल्यायो त्यसलाई स्वीकार्दै त्यो 7देखि 17देखि, त्यस पछाडि फेरि 46देखि 52 53देखि अनि 62 63देखि र जेनजी आन्दोलनसम्म जति बेला जे आउँछ त्यसलाई साथ दिँदै दिँदै आए। तर अब फेरि जनताले चाहिँ के पायो भनेर यसो पछाडि फर्केर हेऱ्यो भने त्यही अब केही पाएको जस्तो, अब केही पाएन भनौँ भने अब यो सबै जनताकै लागि त हो भन्छन्। अनि फेरि यसो व्यवहारमा हेरियो भनेदेखि अझै पनि ग्यास काँधा हालेर चाहिँ नि लौ भनेर दिनभरि चाहिँ नि लाइन बस्नुपर्ने परिस्थिति, अस्पतालमा उपचारका कुराहरू छँदैछन्, अरू कैयन पनि छँदैछन् डाक्टर साहब, यो चाहिँ किन छ?
होइन, अब अघि मैले पनि केही पनि गर्न सकिँदैन, किनभने कन्सटेन्ट रियालिटी, बिटर रियालिटी नै त्यही हो। अब ग्यासको कुरा, ग्यास तपाईँले उत्पादन गरे होइन, अर्काको उत्पादन हो। उसले जति चाहिँ आयात गर्न दिन्छ त्यो अनुसारको ग्यास चाहिँ उपभोक्तामा पुर्याउने हो। त्यसभित्र कालोबजारी इत्यादि भन्ने कुरा छ, ओभर स्टकिङका कुराहरू छन्। अब सरकारले त्यसलाई चाहिँ मोनिटरिङ गरेर, रेगुलेटिङ गरेर त्यस्तो भएको छ भने त्यसलाई न्यूनीकरण गर्ने, यति हो नै कन्सटेन्ट हाम्रो। अब मानिलिउँ मै आपूर्ति मन्त्री भएँ, के घर घरमा ग्यास पठाइदिन सक्छु त? त्यो सम्भवै छैन। त्यसकारण मुख्य कुरा उत्पादन र उत्पादकत्व बढाउनु पर्यो, हामीले मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो। त्यो भयो भने मात्रै तपाईँले चाहेको कुरा हुनसक्छ, रोजगारी सिर्जना हुनसक्छ। तपाईँ गोजीमा भयो भने न तपाईँले खर्च गर्ने होला, गोजीमा कहाँबाट आउँछ त? तपाईँ पसिना बगाउनु पर्यो। पसिना बगाउनको लागि मञ्च चाहियो, जमिन चाहियो, फ्याक्ट्री चाहियो, कृषि फर्म चाहियो। ती कुरा त केही छैन नि त हाम्रो देशमा। त्यसपछि मानिसहरू त्यो प्राप्तिको लागि वैश्विक बजारमा हामफाले, कोही कतार पुगे, कोही इराक पुगे, कोही अफगानिस्तान पुगे, कति भारतमा छन्। अनि केही टाठाबाठाहरू यिनीहरूले खर्च गरेर राम्रो शिक्षा दीक्षा दिएकाहरू आफ्नै प्रकारले छन्, कहाँ छन् भनिदियो भने फेरि कोपमा परिहालिन्छ। यही हो नि त हाम्रो रियालिटी। तपाईँ यसबाट चाहिँ छटपटाउनुहुन्छ, त्यति हो तपाईँको अहिलेको बाध्यता, तर केही गर्न सक्नुहुन्न।
कसैले पनि केही गर्न नसकेको चाहिँ के जनताको कारणले कि राजनीतिक नेतृत्वकै कारण डाक्टर साहब, यो पटक पटकका आन्दोलन पछाडि पनि?
होइन, यसको मूल नेतृत्व जो हुन्छ त्यसको फटाइले गर्दा जस्तो म मेरो चाहना छ, म के गर्न सक्छु? तपाईँको पत्रकार सबैलाई केही न केही कल्याण गरौँ भन्ने भावना तपाईँसँग होला नि, नहोला? के गर्न सक्नुहुन्छ त? ल तपाईँलाई प्रेस काउन्सिलको अध्यक्ष बनाइदियो, के गर्न सक्नुहुन्छ त? ल के पनि गर्न सकिँदैन। यो सिराको गोलीकाण्डले त्यही कुरा देखाउँछ, किनभने प्रहरीको काम गोली चलाउने हो, ओलीले पनि गोली चलाउने हो, बालेनले पनि गोली चलाउने हो। अहिले आएर चाहिँ गृहमन्त्रीले भने ए गोली चलाउन त सरकारले आदेशै दिनु पर्दो रहेनछ, हामीलाई त्यो थाहै भएन भन्थे भनेर सुनिन्थ्यो हिजो अस्तिका दिनसम्म। हिजो त के सुनियो, निर्मला काण्डको छानबिन तिमीहरूले किन गरेनौ र मलाई प्रश्न सोध्छौ। अब यो पँधेरे झगडा जस्तो तहमा आयो, यो त पँधेरेमै तेरो लोग्ने यस्तो मलाई थाहा छ, राति राति मलाई पनि आँखा झिम्क्याउँथ्यो, नचिनेको हो र तेरो पोल खोलिदिउँ, तेरो पनि देखाइदिन्छु म भन्छन् नि, त्यस्तै भयो। हामी त यस्तै हो नि ब्रो, चुपचाप घन्टी छाप, कुनै उपाय छैन।
अब यही प्रवृत्ति, यही अवस्था अनि यसै गरेरै आगामी दिनमा पनि जाने कि अर्को एउटा विद्रोह फेरि यो चाहिँ अब यी असन्तोषको फेरि एक त्यो चाङ लागेर, किनभने राजनीतिक दलहरूभित्र उनीहरूलाई एक खालको मुरमुरिरहेका छन् कि काङ्ग्रेस, एमाले, नेकपा, त्यसै कारणले होला प्रचण्डको हालसालैको त्यो एक खालको रिस, आक्रोश, ती सबै पोइन्ट अफ भ्यूबाट उनीहरू पनि त्यो अवसर खोज्दैछन्। मधेसकाहरू सबै एकट्ठा भएका छन्, अघि चर्चा गरिहाल्यो, बरु यो सेना चाहिँ नभइदिएदेखि भन्ने खालका समेत अभिव्यक्तिमा गइरहेका छन्। यो सबै कुरा चाहिँ के प्रयोजनार्थ र के गर्ने अर्को एउटा विद्रोहको चाहिँ नि यो बिउ रोप्ने बाटोको लागि चाहिँ नि तय गरिँदैछ डाक्टर साहब?
होइन, त्यो अलिकति कस्तो भने समयभन्दा अगाडिको विवेचना भयो यो, किनभने अब अर्को एउटा विद्रोह, अब त्यसको परिकल्पना कसरी गर्न सकिन्छ र भने नि, नियति त्यही छ हाम्रो, यसलाई झेल्नुपर्छ मैले भनेको छु, तर त्यसको वातावरण बनाइदिने तर्फ त हामी त उद्धत हुनु भएन नि।
प्रयोजन के, उद्देश्य के?
त्यस कारण 5 वर्ष पर्खिनु पऱ्यो भनेको छु मैले। एउटा ट्रायल भयो मधेसमा, सायद यहाँको जस्तो घातक हुन सकेन त्यहाँको, त्यसो भएको भए अहिले नै रफादफा भइहाल्थ्यो। एउटा ट्रायल हो त्यो, चैत्र 15 को जस्तो हो त्यो। चैत्र 15 देखि चैत, वैशाख, जेठ, असार, साउन, भदौ 6 महिना पर्खिनु पऱ्यो नि त। तर यी सबै ट्रायल हुन् र योजनाबद्ध भएका छन् भन्ने लाग्छ मलाई। होइन भने दुईटा धार्मिक समुदायका बिचमा अनबन भयो अनि गोलबजारको एबी मल चाहिँ किन जल्नु पर्ने त? अब यहाँ चाहिँ के भन्थे भने, यहाँ के लजिक दिन्थे यो, अब को हुन् तिनीहरू, अब तिनीहरूको खै के नाम दिने, बोल्न पनि बडा गाह्रो छ होइन। यिनीहरू चाहिँ के भन्थे भनेदेखि ती मेरियट जलेन,
हिल्टन जल उतापट्टि
हिल्टन किन जल्यो त, यहीँबाट बुझ न भन्थे। त्यसो भने एबी मल र हिल्टनको बिचमा तुलना हुन्छ कि हुँदैन त? यो जेन्जी ताका जलाउन बाँकी रहेको हुनाले एबी मल जलाएको हो। त्यसो भने मैले भनेको थिएँ तिमीले अहिले भाटभटेनी जलायो भने अर्कोचोटि बिग मार्केट जल्छ। डाक्टर साहब किन यो बिग मार्केटको कुराहरू जल्यो भने अब यसको जिम्मेवारी तपाईँको भन्थे। अब के भन्छन् त? बिग मार्केट त जलेन, त्यहाँ पनि त बिग मार्केट होला, एबी मल नै किन जल्यो त फेरि?
यो के छानी छानी वैयक्तिक सम्पत्तिमा आक्रमण कि डाक्टर साहब? यो त्यो मबको चाहिँ नि चरित्र नै त्यस्तै हो, जहाँ जे भेट्यो डाङडुङ हानिदिने हो।
होइन, योजनाबद्ध हुनुपर्छ। त्यो मबको चरित्र हुन्थ्यो भनेदेखि त राष्ट्रपति भवन जल्ने, अब फेरि कसैको नाम लियो भनेदेखि त्यो जल्यो भने भन्दैलान्, कुनै अर्को भवन चाहिँ सुरक्षित किन हुने त? त्यो एकदम दुर्गा प्रसाईले अहिले भनिरहेको छ नि, पुरा रेकी भइरहेछ, अब पालो तिमीहरूको भनिरहेको छ नि। मलाई डर चाहिँ त्यहाँ छ, तिमीहरू तयार बस्नु, अब तिमीहरू हो ढाँटेकै छैन दुर्गा प्रसाईले त।
एक खालको चरित्र कि डाक्टर साहब यो नेपालीहरूको सोचै यस्तै हुन्छ कि कोही व्यक्ति यसो टाइसाई लायो, गाडी साडी चढ्यो भनेदेखि अनि तल बस्नेले त्यसलाई हेर्ने दृष्टिकोणै त्यस पछाडि अब उसले कसरी के व्यवस्थापन गरो, के गरो, इभन यही अब भाटभटेनीदेखि त्यो हिल्टनदेखि अब अरबौँको ऋण त जो परिवार भनिन्छ त्यो परिवारमा त जोडियो। अब त्यो शेरबहादुर देउवाको अर्धाङ्गिनीसँग जोडेर अनि त्यस पछाडि जे घटनाहरू भए होला नहोला आफ्नो ठाउँमा, तर त्यसको पटाक्षेप पनि त भएन, ठ्याक्कै यसैको थियो त्यस कारणले भन्ने कोणबाट। र यस्तै होला त्यो एबी मलको पनि यो पोइन्ट अफ भ्यूबाट त्यो नेपालीको चरित्रमा चाहिँ कसैले टाइल आयो, गाडी चढ्यो, यो गर भनेदेखि भित्रभित्रै मुरमुर गरिहाल्ने, हाकिमसँग रिस उठ्ने, सरकारमा चाहिँ अब सरकार भेटे पछाडि त्यो सरकारमा जाने भनेको त्यहाँबाट लिनै पर्छ, आफ्नो कन्ट्रिब्युसन परै जाओस् भनिदिने, यिनै कर्मचारी हुन्, हिजो चाहिँ दिनभरि घाम तापेर पनि खान मिल्ने, अहिले चाहिँ नि काम गरे जस्तो गरिदिने, तर पनि के हो के हो यी खालका कुराहरू आउने, यो के त्यो बाई जिनै आएको हुन्छ कि हाम्रो डेभलप भएको के हो डाक्टर साहब?
अनि यो चाहिँ हामीले समाज व्यवस्था र राज्य प्रणालीका त्यो जस्तो किसिमको शासन प्रणाली छ त्यो अनुसारको आचरण नगरेपछिको सहउत्पादन हो क्या। जस्तो तपाईँ कम्युनिस्ट भन्नुभयो आफूलाई, कम्युनिस्ट भनेको सादगीको पर्याय हो नि, देशभक्ति, जनजीविका, कम्युनिस्ट भनेको चाहिँ यो हो। तर अब सबभन्दा भ्रष्ट नै नेपालमा त्यही नै भयो र सबभन्दा ठुलो महल उसैलाई चाहियो। अब कम्युनिस्ट दर्शनले चाहिँ के भन्छ, पुँजीलाई एक ठाउँमा स्थिर बनाएर नराख, त्यसलाई मोबिलिटीमा पठाइदेऊ, त्यो भयो भने त्यसले रोजगारी सृजना गर्छ, त्यसले अवसरहरू निर्माण गर्छ। कम्युनिस्ट फिलोसफीले यो भन्छ। तर नेपालमा काठमाडौँमा तपाईँले हेर्नुभयो भनेदेखि सबभन्दा डरलाग्दा महलहरू तिनै कम्युनिस्ट भन्नेका छन्। त्यसपछि उनका कार्यकर्ताले त्यही कुरा चाहिँ अनुसरण गरे। यो जग्गा दलाली, मेन पावरको दलाली, ठगी, अर्काको खाएपछि नतिर्ने, सापट नफर्काउने, उल्टो धाकधम्की लगाउने। तपाईँ देखिरहनुहुन्छ नि मान्छे रोइराखेको, कराइराखेको, सर्वस्व गुमिराखेको छ मान्छे। अहिले त्यो यासिका तामाङकोसम्म कहाँ हो 2 करोडको जाली चेक भन्ने हल्ला आइरहेको थियो। हिजो के भन्थिन् त उनी, ओ भाइ हो के गरेको यस्तो कस्तो हो यो भन्दै हिँड्दिनँ होइन, भरे त्यो समस्या त आफैसँग रहेछ नि त। त्यसपछि प्रजातन्त्र भन्ने कुरा आयो। कम्युनिस्टको कुरा त्यो हो भने यता प्रजातन्त्रवादी भनिसकेपछि चाहिँ प्रजातन्त्र भनेको त के हो, first come first serve, right man right place, meritocracy, प्रजातन्त्र भनेको त्यो हो नि त। तर अब हिजो प्रकाशमान सिंहको भनेर सुन्दै थिएँ, अमेरिकामा काण्ड मचाउनेहरू यहाँ आएर राजनीति गर्दैछन् भन्थे नि, अनि यहाँ काण्ड छैन त? बाल मन्दिरको काण्ड के हो? उनले चाहिँ साडु भाइलाई नियुक्त गर्दा यस्तै यिनीहरूबाट सिकेको हो नि त यो सुदन गुरुङहरूले। प्रकाशमान सिंह चाहिँ स्थानीय मन्त्री हुँदाखेरि आफ्नो साडुलाई स्थानीय विकास प्रतिष्ठानको चाहिँ निर्देशक बनाए। के गरेको मन्त्रीज्यू यो भन्दाखेरि मेरो साडु हो, मेरो पालामा मेरो साडु नभए कहिले हुन्छ त भन्थे। अब प्रकाशमानले यो भन्नु र सुदन गुरुङले यो भन्नुको बिचमा त के पनि फरक भएन नि, एउटै हो त्यसको सार। मेरा पालामा मनपरी गर्छु किनभने तैँले पनि मनपरी गरेको थिइस्, यही नै यसको सार भयो। त्यसकारण प्रजातन्त्र भन्ने प्रजातान्त्रिक आचरण नगर्ने, कम्युनिस्ट भन्ने कम्युनिस्ट आचरण नगर्ने, मधेसवादी भन्ने मधेसलाई केन्द्रमा नराख्ने, सङ्घीयता भन्ने सम्पूर्ण संरचना काठमाडौँमै खडा गर्ने। मधेसका जम्मै ठुल्ठुला नेताहरूको मेरो विचारमा यहाँ पाँचतल्ले बिल्डिङ होला। त्यसपछि यस्तो कुरा भएको छ। विद्यार्थी भन्यो विद्यार्थी जस्तो छैन, गुन्डागर्दी गरेर हिँड्छ, विद्यार्थी भन्छ कार चढेर हिँड्छ। यो सिकाएकै गगन थापाले भन्छन् मान्छेहरू। जुन बेला उनी युनियनमा थिए त्रिचन्द्रमा, त्यहाँबाट उनले भ्रष्टाचारको एउटा आचरण देखाए।
त्यो त विद्यार्थी भर्ना हुँदाखेरि नै थाहा भएकै विषय हो नि डाक्टर साहब, कि युनियनलाई पैसा छुट्याएर भर्नाको बिलमा उसले त्यो सर्लक्क बुझाउनुपर्छ, 250, 300, 500 कति हो।
त्यो त वैधानिक हो। भएको चाहिँ के छ भने तपाईँलाई थाहा रहन्छ, भएको चाहिँ के छ भने तेरो भर्ना गरिदिन्छु भनेर एउटासँग 25,000 लिए, 2,000सम्मको लिए र उनीहरूको भर्ना भएन। पछि चाहिँ एडमिट कार्ड नआएपछि मात्रै ती पीडित विद्यार्थीहरूले थाहा पाए। भ्रष्टाचार अब यो गगन थापासँग सम्बद्ध चाहिँ छैन यो, तर त्रिचन्द्र क्याम्पसकै प्रकरण हो यो। अनि तिनीहरूले नै विद्यार्थी युनियनको नाममा गएर कन्ट्रोलरलाई धम्क्याए र तपाईँले यिनीहरूको जाँच लिने कि नलिने, यो रूपमा त्यहाँ गुन्डागर्दी हुलुजत भएको छ। त्यसपछि जे गरे नि हुन्छ भन्ने भयो। ए त्यसो हो भन्यो, कुनै अर्को आयो उसले आएर सिंहदरबारै आगो लगाइदियो। अब अहिले तिनीहरू सिंहदरबार किन आगो लगाएको किन भन्न सक्दैनन् भने यही बाध्यता उनीहरूसँग छ। रवि लामिछानेले त भनेकै छ, सिंहदरबार त्यसले जलायो जसले बानेश्वरमा गोली चलायो।
अब गोली कसले चलायो त? अब लाहानमा पुग्दा कसले चलायो कसले चलायो, फासफुस हुन्छ। त्यसकारण त्यो गौरीबहादुर कार्कीले किन 23 को मात्रै गरे, 24 को किन गरेनन् भन्दा 24 हुनुपर्छ भनेर अभियान गर्ने मध्येमा एकजना गौरीबहादुर नै रहेछन्। अहिले गौरीबहादुरमाथि नै प्रश्न उठिरहेको छ अहिले। त्यसकारण 24 पनि केही हुँदैन, चैत्र 15 पनि केही हुँदैन, लाहान सुनसरीमा पनि केही हुँदैन, सक्यो, देश मात्रै जल्यो। अब यसको असर जनजीविकामा पर्छ। अब किनभने जति पनि बजेट हुन्छ यसको पुनर्निर्माणमै खर्च गर्नु पर्यो। अब यो मन्त्री भन्ने हुन्छ, यिनीहरूले पहिला आवास गृह जलाए, औले बस्नु त पर्छ नि। अब अहिलेकाले भाडा लिएको होला कि नहोला घर भाडा भन्नु त ल, पहिला जलाए, अब उनीहरूले राज्यको ढिकुटीबाटै घर भाडा लिएर मन्त्री पल्टिनु पर्ने होला नि त, कि घरमै बस्छन् अहिलेका चाहिँ?
क्वार्टरै छँदैछ नि,
कहाँ छ क्वार्टर?
अहिले त घरमा बसेको छैनन् क्वार्टर।
खोइ कहाँ छ त क्वार्टर? जलाइहाल्यो त, क्वार्टर कहाँ छ? एउटा मात्रै बाँचेको छ अरे मैसेपाटीमा, त्यहाँ एउटा घर बसेको छ अरे, बाँकी जम्मैले त भाडै लिएको होला। यो पत्ता लगाउनुहोस्, खोज पत्रकारिता गर्नुहोस्। अब मन्त्री जुन पुल्चोकको मन्त्री आवास हो त्यहाँ न्यायाधीश बस्छन् भन्थे, तिनीहरूलाई हटाउने कुरा चल्दैछ भनेर चाहिँ म सुन्थेँ। बस्नु त पर्दो रहेछ नि त। जब बस्नुपर्छ भने आवास गृह जलाउने हो, अन्त पो प्रहार गर्ने हो त, राजनीतिक माग राख्ने हो, प्रेसर दिने हो, जनताको अभिमत बदल्ने, जुन बदलियो नि त जनताको अभिमत, यसरी पो आउने हो र अनि सिंहदरबार जलाउने हो त। ठिक छ, जलाइन्छ, जलाउनै पर्छ, यो विस्फोट हो, क्रान्ति हो, क्रान्ति यस्तो हुन्छ। माओवादीले अरू दल हाम्रा, म त सँगसँगै जुलुसमा लागेँ नि विद्यार्थी कालमा, कहिले पनि हामीले यस्तो गरेनौँ त। सरकार पनि थियो, कहिले पनि यसरी गोली चलाएन। अनि अहिले चाहिँ जलाइहाल्नुपर्ने, जलाएपछि त प्रहरीले त्यसको रक्षाको जिम्मेवारी लिएको हुन्छ, गोली चलाउनु परिहाल्यो, हताहत भइहाल्छ। अब अहिले आएर गृहमन्त्रीले थाहा पाए गोली चलाउने कुरा त गृहमन्त्रीलाई थाहै हुँदो रहेछ, हामीले कुरै बुझ्यौँ भनिदिन्छन्। अब पार लाग्छ कि? चुपचाप घन्टी छाप, यो झेल्नुपर्छ, हाम्रो नियति हो, यसमा कुनै अगर मगर हुँदैन। मैले बुझेको यति छ।
यहाँ त घन्टी मात्र झेल्ने होइन, आगामी दिनका कैयन यो झेली मात्र राख्ने। पहिलेका अघि न पनि प्रश्न उठाएँ डाक्टर साहब कि 46 यतादेखि अथवा त्योभन्दा अगाडिदेखि उही झेली मात्र राख्ने रहेछ, कहिल्यै चाहिँ त्यो झेल्नेबाट चाहिँ पार पाउने चाहिँ अवस्था रहन्छ नि डाक्टर साहब।
मेरो एउटा साथी थियो क्या, छोरीको बिहाको कुरा आयो, अनि बाउले छोरीलाई बिहाको कुरा बारम्बार गर्दाखेरि छोरी चटपटाउँदिन। अनि नानी तिम्रो बिहा गर्ने बेला बितिसक्यो, किन बिहाको लागि तिमी तत्पर हुन्नौ भन्दा छोरीले के भन्थे अरे भने, ड्याडी ड्याडी जोसँग मैले बिहा गर्छु त्यो पागल भयो भने म के गर्नु भन्थे अरे। तैपनि बिहा त रोकिएको छैन, त्यो पागल होला कि जड्या होला कि भङ्ज्या होला, बिहा गरेपछि मात्रै थाहा हुन्छ, तर यसलाई झेल्नुको विकल्प छैन, यही नै नियति हो, जुगजुगदेखि यही भएर आयो। यदि यसलाई चाहिँ तपाईँ बदल्न चाहनुहुन्छ भने योग्यता क्रम, पारदर्शिता, मानवाधिकार, न्यायिक प्रणालीको सुनिश्चितता गर्नुहोस्। अहिले तपाईँ भन्नुहोस् न, काङ्ग्रेस यहाँसम्म आइरहेको थियो, अब उनीहरूले अदालत नै अगाडि सारे, काङ्ग्रेसको विवाद फेरि शून्यमा पुग्यो।
हो, अब अदालतले 3-4 वर्ष लगाइदिइहाल्छ, उनीहरू जे होस् फुट्नेबाट अहिले तत्काललाई थामथुम भएका हुन् डाक्टर साहब, अदालतै प्रयोग गरेर। हिजो नेकपा पनि त्यो अदालतै प्रयोग गरेर दुई टुक्रा भएको थियो। अब काङ्ग्रेसलाई चाहिँ अलिअलि यसो थामथुम हुने बाटो
उपयुक्त बिन्दुमा गएर चाहिँ फैसला गरिदिन्छ यसले। जस्तो नेकपाको अब त्यो ऋषि कटेलको नाममा थियो क्यार त्यो पार्टी होइन, रोकेर मैले भनेको छु नि, नेपालको सम्पूर्ण सामाजिक संरचना र राज्य व्यवस्था बिगार्नेमा कि त प्रहरी कि त न्यायालय जिम्मेवार छ।
कट्टेल
मैले भन्ने कारण यो हो। अब यो फाइल चलाउनु पर्ने कारण के थियो अहिले?
डिसिजन भएर आइसकेको थियो, उनीहरू अर्को पार्टी गठन गर्न दौडिरहेका थिए। अब निस्सा दियो भन्ने कुराहरू आयो, त्यो निस्साले अब गति लिनलाई 2-3 वर्ष त लागिहाल्छ भन्ने छ। 2-3 वर्षमा त के हुन्छ हुन्छ नि।
त्यसपछि संवैधानिक निकायहरूलाई राजनीतिकरण नगरौँ भन्ने मेरो कुरा थियो। अब यो निर्वाचन आयोगले त्यति बेर जबरजस्ती नेकपा क्याप्चर गर्यो यो केपी ओलीको ग्याङले। यो मिल्दैन भन्नुपर्छ कि पर्दैन? एउटा लाचारसँगलाई निर्वाचन आयुक्त बनाएर त्यहाँ राखेको हुन्छ, जसले त्यो पद चाहिँ पैसामा किनेको हुन्छ अथवा फरिया प्रयोग गर्छ, नातेदारी प्रयोग गर्छ, के के प्रयोग गर्नुपर्ने हो प्रयोग गर्छ। अनि यस्ता खालका निर्णयहरू समयअनुसार गरिदिन्छ। चुप्प लाएर कुरेर बस्यो। नेकपाले 2/3 ल्याएर सारा सरकार इत्यादि भयो।
अब आएर यो त पार्टी केपी ओलीको पो हो त भन्थ्यो, ए के अरे ऋषि कटेलको पो हो त भन्थ्यो। त्यसपछि भाँड भैलो भयो अनि आगो लाग्यो, हामी समाप्त भयौँ। यही होइन श्रृङ्खला। त्यो रवि लामिछानेलाई किन किन त्यसरी लखेट्नु पर्थ्यो? यही न्यायालयले त्यो काम गरे हो। अब अहिले यही न्यायालय के भन्छ, रवि लामिछाने त निर्दोष थिए, त्यसो भने यस अवधिको अपव्यय यो क्षतिको जवाबदेहिता कसले लिन्छ त? तत्त्व कुरा त यो हो। बाह्र भाइले यस्तो प्रवृत्तिलाई क्याप्चर गरेर यस्तो कुरै आउन नदिने, उनीहरूले जे गर्छन् त्यही सही हो भन्ने देखाउनको लागि बाह्र भाइको संरचना त्यहाँ खडा गरेर अब अहिले रोएर हिँड्छन्। अब अहिले रोएर के हुन्छ? केही पनि चलेन, युट्युब पनि चलेन, पत्रिका पनि चलेन, बर्बाद भयो, सरकारले विज्ञापन पनि दिएन, हे गर्छन्, दिन्छ त? किनभने यो बाह्र भाइ सबभन्दा मलाई बिगार्ने हो भन्ने रवि लामिछानेको बुझाइ थियो। आएकै पहिलोचोटि तिनीहरूले पाउने दाना पानी ट्याप्पै बनाइदिए। अब के खाने त? त्यसकारण प्रणालीमा जानुपर्छ। लोकतन्त्र भनेपछि लोकतान्त्रिक आचरण हुनु पर्यो, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण हुनु पर्यो, बौद्धिक भनेपछि बौद्धिक आचरण हुनु पर्यो, मिडिया भनेपछि मिडियाको धर्म हुँदैन। कसैले केही पनि परिपालन गरेन, यहाँ फल भोग्नुहोस्। अब यो नियति हो, उपाय छैन।
त्यही नियति कहिलेसम्म डाक्टर साहब? यो प्रधानमन्त्रीले चाहिँ यो अझै 50 वर्षसम्म संविधान संशोधनका कुराहरू, अब त्यो 308 मध्ये 245 धारा संशोधन गर्नुपर्छ भनेर त्यो प्रतिवेदन तयार भइसके पछाडि यो अभिव्यक्ति सार्वजनिक हुनुको अर्थ चाहिँ के हो डाक्टर साहब?
होइन। अब उहाँ त नबोल्ने वक्ता हो, अब यो चाहिँ किन बोल्नुभयो म छक्क परेँ।
राजसपा र सरकारलाई 50 वर्षसम्म संविधान संशोधन आवश्यक छैन भनिदिनु भएको छ। त्यस्तो थियो भने यही सरकारले त गठन गरे हो त्यो समिति।
अब यो बोलीभन्दा त्यो व्यवहार मैले देख्दा जिम्मेवारीपूर्ण हुनुपर्ने। अब यति गरिसक्नुभयो, न्यायालयको जस्तो, गृहमन्त्रीको जस्तो, अब उहाँ गृहमन्त्री भएर यत्रो राजपाटको जिम्मेवारी आइसक्यो, गोली कसरी चल्छ भन्ने कुरै मलाई त थाहा थिएन भनेपछि अब यहाँ त जे गरे नि हुने, जे भने पनि हुने भन्ने ठाउँमा त चिज आइपुग्यो। त्यसकारण अब प्रधानमन्त्रीले यो भनेको हो भनेको होइन, यो के हो कस्तो होमा जानुभन्दा पनि मैले त सुरुदेखि भनेको छु, संविधान संशोधन आजको प्रश्न नै होइन, किनभने संविधानमा कुनै समस्या छैन। जस्तो केपी ओलीले चाहिँ मध्यावधि ठोकिदिएका थिए, संविधानमा थियो र त्यो संवैधानिक व्यवस्था हो त्यो।
छैन, होइन।
अदालतले चाहिँ परमादेश गरेर 24 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भन्थ्यो। प्रधानमन्त्री बनाउने निकाय सर्वोच्च हो र प्रधानमन्त्री उत्पादन गर्ने थलो त संसद हो। उपयुक्त प्रक्रिया पुरा गरी भन्नुभयो, प्रधानमन्त्री निर्वाचनको प्रक्रिया थालनी गर्नु यति हो नि अदालतले भन्ने। त 24 घन्टाभित्र ठ्याक्कै शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भन्थ्यो, सक्यो। अब त्यसपछि खिलराज, अब संविधान सभामा यिनीहरू खेलोमेलो गर्दै गए। दोस्रो संविधान सभा हुन्छ कि हुँदैन भन्ने कुरा पनि विवादकै विषय हो। मेरो विचारमा दोस्रो संविधान सभा हुँदैन, संसारमा यस्तो अलमोस्ट भएको छँदा पनि छैन। तर यिनीहरूले पहिलो संविधान सभालाई विघटन गरे, दोस्रो संविधान सभामा गए। आफू त्यो गर्न सक्दैनौँ भन्ने बा त्यो गर्ने मुखिया को हुने भन्नेमा यति जद्दोजहद गरे, लास्टमा खिलराज रेग्मीलाई त्यो जिम्मेवारी दिए। मैले आफै खिलराज रेग्मीलाई भेटेँ, श्रीमान तपाईँ बरु तिनीहरू मन्त्री परिषद अध्यक्ष मात्रै भन्ने भए प्रधानमन्त्री नभन्ने भए तपाईँ बरु प्रधानमन्त्रीमा अड्डी कस्नुहोस्, हामी पनि लागिमेली गर्छौँ, तर दुई पद चाहिँ तपाईँ नलिनुहोस् भने मैले। मान्नु भएन। उहाँ अध्यक्षै कहाँ बाल रहनुभयो, दुई पदमै कायम रहनुभयो। जुन दिन उहाँले आफ्नो कार्य सम्पादन गर्नुभयो त्यही दिन दुवै पदबाट राजीनामा त दिनै रहेछ, किन दुइटै पद चाहिँ सम्हालेर राख्नुभयो? न्यायालय कलङ्कित भयो। किनभने न्यायको सिद्धान्त अनुसार त्यो शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ त्यसले अपनाउनु पर्ने हुन्छ। तिनवटा अङ्गको समन्वय र सन्तुलनबाट, नियन्त्रण र सन्तुलनको सिद्धान्त मार्फत त्यो चाहिँ प्रशासित हुन्छ। अब न्यायालयको अस्तित्व पनि सिद्धियो। अब यहाँ छाती पिटेर हुन्छ, न्यायाधीशमाथि मान्छेले मुख छोड्छन्। प्रभु शाहले कहाँ के भने के अरे न्यायाधीशमाथिको मानहानि मुद्दा चल्यो भन्ने सुन्दै थिएँ, अब फेरि हामीलाई पनि मुद्दा चल्ला। मुद्दा चलाएर समस्याको समाधान हुन्छ? स्वच्छ आचरण गरे त भइहाल्यो नि। र मेरो नेपालको अदालतलाई एउटा चाहिँ आह्वान छ, राजनीतिक मुद्दा तपाईँहरू तलबाट दरपिट गरिदिनुहोस्। राजनीतिक मुद्दा हेर्ने थलो होइन यो न्यायालय। न्यायालयले संवैधानिक सङ्कटसँग सम्बद्ध विषयहरू छन् भने हेर्न पनि सक्छ, तर पार्टी विधान जहाँ वर्केबल हुन्छ त्यहाँ देशको संविधान चाहिँ आकर्षित हुँदैन। देशको संविधानले उत्पन्न भएको बाधा व्यवधान भयो भनेदेखि हामी अड्काउ फुकाउन पनि सक्छौँ। अब केपी ओलीले त खुल्लम खुल्ला के भनेपछि दलको अस्तित्वको लागि मैले सदन विघटन गरेको हुँ भने राष्ट्रिय अपराध हो नि यो। उनीहरूको दलको समस्या संसद विघटन गरेर मुलुकलाई कोपमा हालिदिने भेटे त भयो अहिले, तर उनलाई त के फरक पर्छ, हिँ गर्छन्, लाजै हुँदैन, सम्पूर्ण कुरा पचाइसकेको छ। तर जनताले मुलुकले त यो सबै वहन गर्नु पर्यो नि त। समस्या कचल्टियो, अर्थतन्त्र बर्बाद भयो, जीवन पद्धति विनष्ट भए, यसको क्षतिपूर्ति कसले दिन्छ? अदालतले दिन्छ। त्यसकारण अदालतले के गर्नु पर्यो भने स्वच्छ र पारदर्शी न्याय प्रणाली, कुनै हालतमा यस्तो खालको न्याय प्रणाली अब जनतालाई यसको एकदम घातक असर पर्नेवाला छ। अहिलेसम्म त उनीहरूले अदालतमध्ये जलाएका छन्, अब अझ डरलाग्दो रूपमा यो अगाडि आउँछ। अनि कारण उनीहरू हुन्, क्षति हामीले बिहोर्नुपर्छ भनेपछि यो गल्ती गर्ने छुट उनीहरूलाई छ। त्यसकारण मैले भने यो गल्ती गर्ने छुट उनीहरूलाई छँदै छैन। दसौँ वर्ष, पचासौँ वर्ष, साठीौँ वर्ष आज चाहिँ हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा अग्राधिकार दिनु, मिसिल झिकाउनु, त्यस्तो पनि न्याय प्रणाली हुन्छ? त्यही कारणले यो स्थिति आएको छ। यिनीहरूले आफ्नो धन्दा चलाउन यो गरेका रहेछन् भन्ने कुरा अब प्रष्ट भइसक्यो। यसमा कानुन व्यवसायीहरू पनि जोडिएका छन्। उनीहरूले जे जति इन्कम गर्छन् त्यो करको दायरामा मेरो विचारमा छैन पनि होला। मन परी गर्नमा देश लुट्न पाइन्छ र देश लुटे पनि जनता लुट्न पाइयो र निमुखो जनता गाँठे कुटो कोदालो गरेर वकिल पाल्नु परेको छ उसले। अब र त्यो कहिले म एउटा मुद्दामा थिएँ, यहाँ भक्तपुरको सुनिरहेको थिएँ एउटा साथीको, म 20 मिनट अगाडिसम्म पनि पेशी तोक्दैन अरे। अब कानुन व्यवसायी ट्याक्सी लिएर तयार हुनु पर्यो, ट्याक्सीको पैसा तिर्न उपभोक्ता त्यहाँ रेडी हुनु पर्यो, उहाँबाट डिस्प्ले हुँदैन, लास्टमा डिस्प्ले हुन्छ, आज न्यायाधीशले भ्याउनु भएन। ल हेर्नु त, अस्ति पनि भने नि मैले गोर्खाको छेकामपर, गोर्खाको सदरमुकामबाट सबभन्दा टाढा पर्ने गाउँ हो त्यो, त्यहाँबाट गोर्खा सदरमुकाम आउन 7 दिन लाग्छ। 7 दिन नदाएर एउटा पीडित सदरमुकाममा आउँछ, निर्णय के हुन्छ भने न्यायाधीश छुट्टीमा हुनुहुन्छ, हेर्न पाउनु भएन, हेर्न नमिल्ने भयो। यस्तो पनि न्याय प्रणाली हुन्छ? सबभन्दा ठुलो समस्या त्यसकारण यो जलेको भन्ने देखिन्छ क्या। किनभने जल्न त रवि लामिछानेमाथि अदालतले दुर्व्यवहार गरे बापत हो, त्यो कुरा बुझिन्छ। रवि लामिछानेको पक्षमा फैसला गर्ने गर्ने जति न्यायाधीशहरू अहिले पुरस्कृत, नगर्ने नगर्ने जति कोपित भनेर मैले सुनेको छु। त्यसमा एउटा प्रकरण वरीयताको उल्लङ्घन पनि हो। अब यसले प्रतिशोध जन्माउँदैन भोलि, फेरि चल्दैन अदालत, कुटिँदैन न्यायाधीश, यस्तो पनि खेलोमेलो गर्ने हो। अब फेरि मानहानि पर्ने हो कि डर पनि लाग्छ। यता यता गाली गलोजको शिकार भइन्छ, उता उता जेन्जीलाई आवाज उठाउने भन्छ, न्यायालयको मानहानि गर्ने यता भन्छ, नबोल्नु बोल्नु पर्ने पेसै त्यो भएको छ।
यहाँनिर हुनपर्ने चाहिँ अब यो सरकारसँग त एक खालको अपेक्षा पनि थियो र ओहो भन्ने खालको चाहिँ नि भाइब्स जेनेरेट हुन नसकेको कारणले गर्दा
अनि त्यो त तपाईँले नै भन्नुभयो नि, यिनीहरूले पहिलो निर्णय के गरेका थिए भनेदेखि संविधान संशोधन। अब 4 महिनापछि तपाईँले नै भन्नुभयो यो आवश्यकै छैन, प्रधानमन्त्रीले नै भने, जवाफदेही लिनुपर्छ पर्दैन? यो बापत उनीहरूले कति मिटिङ गरेका छन्, कति मिटिङ भत्ता खाएका छन्, कति खाजा खर्च खाएका छन् त। अहिले सहकारीमा 2.5 अरब खर्च गरेछन् यिनीहरूले, सहकारी होइन सुकुम्बासीमा आयोग गठन गर्थे, त्यस्तो जिल्लामा पनि सुकुम्बासी आयोग गठन गर्थे जहाँ सुकुम्बासी नै हुँदैन थियो। भनेपछि यिनीहरूले यो सङ्घीय प्रणाली, यो जनयुद्ध, यो समावेशीयता प्रणाली, समानुपातिक प्रणाली, यो जम्मै आफ्ना आसेपासे अरौटे भरौटे नाता गोता चुनाव हारेका दुम्बाहरूको पदीय व्यवस्थापन गर्न ल्याइएको रहेछ भन्ने कुरा नाङ्गै छ। जस्तो अहिले चाहिँ यस्तो हालत भएको छ, काङ्ग्रेस काङ्ग्रेस लडिरहेछन्। अब प्रादेशिक सरकारहरू चाहिँ अहिले एकदम हल्लिराखेका छन्, अब सिद्धिन आँटेको छ, कसरी सिद्धिउँ र के गरी चाहिँ पुनर्स्थापित हुँ त होइन, हिक्मत कार्की हट्नुपर्छ, कोनि को हट्नुपर्छ। अब कुन बुद्धिले मान्छेलाई यहाँ पुर्याउँछ? छक्क पर्छु, केन्द्रले चाहिँ यिनीहरूलाई किन पालिराखेको होला? फेरि ठोकिदिए हुँदैन यिनीहरूलाई फेरि।
भन्न त भन्थे उति बेला हाम्रो कम्तीमा चाहिँ नि त्यो सामर्थ्य पुगेको दिन यो प्रादेशिक संरचना चाहिँ पहिला खारेज गरिन्छ भन्थे। खै
खोइ त अब अहिले त के भन्न थाले, प्रधानमन्त्रीले नै 50 वर्षसम्म रासोपालाई संविधान संशोधन आवश्यक छैन भनेपछि प्रादेशिक संरचना र सङ्घीयता हट्छ त? अब हट्दैन। त्यस कारणले किन यसले केही गरेन भन्नेतिर जानुकै के अर्थ छैन नि। मेट्दैछ, हिँड्दैछ, पाइला मेट्दैछ भनेपछि तात्विक कुरा गर्ने भने तपाईँ अपेक्षै नगर्नुहोस् न, हुनै सक्दैन, गर्न सकिँदैन यो देशमा। किनभने यस्तो भूगोलमा हामी छौँ, यति विमुख भइसक्यौँ हामीहरू, यसलाई ट्र्याकमा ल्याउन नै एउटा अर्को जनयुद्ध गर्नुपर्छ। त्यसलाई तपाईँ अर्को जेनजी विस्फोट 2 भन्नुहोस्, जनयुद्ध भन्नुहोस्, केही पनि भन्नुहोस्। अब 2/3 ठुलो मतादेश फेरि चाहिन्छ, हुन्छ कहिले त? केही भएन भने अब जनयुद्ध बाहेक, विस्फोट बाहेक अरू कुराबाट यो कुरामा हेरफेर आउने कल्पना गर्न सकिन्छ। हालाकि त्यहाँबाट पनि हुँदैन, मलाई चाहिँ थाहा छ, किनभने यो समस्या हाम्रो मानसिक समस्या हो। हामी नै रूपान्तरणमा जानुपर्छ, हामी नै बदलिनुपर्छ, किन यो समस्याको जड हामी हौँ, संविधान होइन, यो समाज पनि होइन। अब हामी यस्तै छौँ, हामी त यस्तै हो नि ब्रो।
डाक्टर साहब, अब अन्तिममा पनि छौँ। त्यसो भए यो देश राजाहरूले जसरी लिएर आए, एक खालको राजाको भूमिकाका विषयमा पनि यहाँ चाहिँ पटक पटक चर्चा पनि हुन्छन्। राज संस्था चाहिँ चाहिन्छ यो देशको अस्तित्व जोगाइराख्नका लागि भन्ने खालका आवाजहरू पनि छन्। पार्टीहरू पनि अब राप्रपै फुटेर त्यो घोषणा हुन लागेको अवस्थामा पनि राजा चाहिँ अहिले विभिन्न ठाउँहरूमा जाने भेट्ने यो खालका कामहरू, कहिले मन्दिर दर्शन के यो गरिरहेका छन्, त्यो सबै कुराहरू उनको वैयक्तिक कुराहरू छ कि यसभित्र त्यहाँ जनताको तल त्यो अघि जोडिएका अपेक्षा छन्, त्यसलाई पुरा गर्ने दिशातर्फ परिलक्षित छन् डाक्टर साहब?
होइन, जनताको अपेक्षा पुरा गर्ने राजाको अब के हैसियत रहेर? उनले दुई पैसा दिने होला, हद भए दुई पैसा कसैलाई दिएर समाधान हुन्छ र? त्यसकारण राजा भन्ने यहाँ आकर्षित नै हुँदैन। मैले देख्दाखेरि राजाको मुद्दा अब असान्दर्भिक पनि भइसक्यो मैले देख्दाखेरि, र त्यसको पुनर्स्थापनाको विधिको बारेमा मैले अनेकचोटि भने, बाँकी विधिमा मलाई विश्वास छैन। जस्तो अस्ति जेनजी विस्फोट भयो, राजा ल्याइदिएको भए हुन्थ्यो, एउटा विधि त्यो हुन्छ। संविधान संशोधन हो, अहिले चाहिँ 2/3 छ, संशोधन गरेर पुनर्स्थापना गरिदिए पनि हुन्छ। सैनिक टेकओभर हो, अहिले पनि सेना छ, टेकओभर गर्नु, राजालाई हेड अफ the state बनाइदिनु, मलाई प्रधानमन्त्री बनाइदिनु, सिद्धिहाल्यो नि, के को ल्याङ ल्याङ हो। त्यो सब केही नगर्ने अनि यो बजार खपतको लागि अन्टसन्ट भनेर इस्यु खडा गरेर अन्तर्वार्ता दिएर सेनाको क्याप्टेनलाई हप्काएर के हुन्छ? त्यो सब ट्रायल हो, केही पनि हुँदैन त्यहाँबाट।
राजालाई सेनाले त्यसरी राखिदियो भने र डाक्टर साहबलाई प्रधानमन्त्री दियो भने लिन तयार हुनुहुन्छ डाक्टर साहब?
म एकदम तयार छु म, किनभने त्यही मात्रै हो अन्तिम उपाय यहाँको। केही गर्ने हो भने, अब नगर्ने हो भने अब प्रधानमन्त्रीले आज आएर 50 वर्ष संविधान संशोधनको आवश्यक छैन भन्छ, त्यो प्रधानमन्त्री जसले भर्खरै संविधान संशोधन सम्बन्धी राजकीय स्तरमा ठुलो बहस चलाएको छ र आफ्ना मान्छेलाई लगेर त्यहाँ चाहिँ भजन गाउन लगाएको छ। अब अहिले आएर त्यही प्रधानमन्त्री के भन्छ, 50 वर्ष हामीलाई संविधान संशोधन आवश्यक छैन। यस्तो पनि सफेद झुट, यस्तो पनि कुनै एउटा निर्वाचित प्रधानमन्त्रीले बोल्न मिल्छ? हाउसमा अनुपस्थित, राष्ट्रपतिको सम्भाषण बहिष्कार, सांसदसँग संवाद छैन, मिडियासँग सम्पर्क हुन्न, चल्छ त यसरी देश?
के गर्दैछन् भन्ने थाहा हुँदैन। अब हुन त त्यस सांसदहरूलाई सभामुखले सेयर बजारतिर कारोबार गरेर नबस्नु, कालो चस्मा लाएर नआउनु, के खालको त्यो के सिकाउन खोजिरहनु भएको छ?
होइन, अब केही काम पाइनस् बुहारी पाडाको भन्थे नि उहिले, त्यही हो। अब केही काम छैन केही। अब प्रधानमन्त्रीले त आइडियोलोजी पो दिने हो त, एजेन्डाहरू दिने, मुद्दाहरू दिने। ल तपाईँहरू, मैले भने नि त एकपटक 70औँ वर्ष अगाडि भारतीय स्वतन्त्रतापछि त्यहाँको संसद सुचारू थियो, नेहरूको स्थिति भगवानको जस्तो थियो, नेहरूको भाषण सुन्थे, यस्तै त हुनु सांसद भने त हामी देखिरहेछौँ नि, कस्ता सांसद हुँदा रहेछन्, कसरी हुँदा रहेछन्, के गर्दा रहेछन्, सबै हामीले देखिसक्यौँ नि। अब त यहाँ पनि त्यही स्थिति थियो, किनभने योभन्दा पिछडिएको मुलुक हो भारत र त्यहाँको समाज, त्यस्तै मान्छेहरू त्यहाँ सांसद भएर पुगेका थिए। नेहरूको भाषण सुने जुर्को उठे हिँडे भएपछि नेहरूले तिमीहरू किन हिँडिरहेछौ, अब तपाईँको भाषण सिद्धिको, हामी यहाँ किन बस्ने त भनेपछि नेहरूले तिनीहरूलाई भने तिमीहरूले त अटल बिहारी वाजपेयीको भाषण सुन्नुपर्छ। युवा अवस्थामा अटल बिहारी वाजपेयी प्रतिपक्ष दलबाट त्यहाँ सांसद थिए, उनीहरू छक्क परे।
अटल बिहारीको बारेमा उनीहरू राम्रो सुनेको पनि छैन, त्यस्तो स्थापित व्यक्तित्व पनि होइन सुरुका दिनमा। अनि त्यस्तो के छ अटल बिहारीमा? नेहरूजी तपाईँले त हास्यास्पद कुरा गर्नुभयो भन्दा होइन, तिमीहरूको भविष्य नै यही हो र भोलिको प्रधानमन्त्री नै यही हो, यसले जे भन्छ तिमीहरूले शब्द शब्द चाहिँ अवलोकन गर्नुपर्छ भनेपछि जिब्रो टोके। 40 वर्षपछि त्यो कुरा स्थापित भयो। एउटा प्रधानमन्त्री हुनु त त्यत्रो यात्रा तय गर्नुपर्छ र त्यत्रो यात्रा तय गर्ने यात्रु कस्तो छ भन्ने कुरा संवेदनशील मान्छेलाई 40 वर्ष अगाडि नै थाहा हुन्छ। तर हामी यो बेहोरी राखेका छौँ, फल अब यिनीहरूले भोग्नुपर्छ। यो कटु हुन्छ भने हिम्मतिला मान्छेहरू अहिले पनि सकिएका छैनन्। यो देश बनाउँछौँ भन्ने जाँगर अहिले पनि मरेको छैन। निर्णय आम नेपालीहरूको हो, होइन भने पछुतो हुन्छ।
अब आम नेपालीले कुन रूपमा निर्णय गर्लान् डाक्टर साहब? जुन मैले त्यो राजाको प्रसङ्ग गर्दै थिएँ डाक्टर साहब, त्यसो भए उनको जे अहिले कहिलेकाहीँ अभिव्यक्तिहरू आउने, त्यस पछाडि चलिराख्ने र ठ्याक्कै एक खालको ठोस रूपमा चाहिँ ल यही गरौँ ल जेसुकै होस् भन्ने पनि नहुने र भलै अलिकति हार्डलाइनर भनेर चिनिने धवल शमशेरले राप्रपा नै छोडेर दुर्गा प्रसाई सहितको समूहबाट त्यो दल गठन गर्ने, ती कुराहरू चाहिँ कतापट्टि
अब धवल शमशेरले राजाको मुद्दा र एजेन्डालाई पुनर्स्थापित गर्न खोजेका हुन् र उनले के भनेका हुन् भनेदेखि राजा र हिन्दू धर्मको मुद्दा पनि बेचबिखन गरियो, जसरी जेनजीको मुद्दालाई बेचबिखन गरियो, जसरी जनयुद्धलाई बेचबिखन गरियो, जसरी लोकतन्त्रलाई बेचबिखन गरियो, राष्ट्रवादलाई बेचबिखन गरियो, त्यसरी नै यो मुद्दालाई पनि बेचबिखन गरियो। यसरी बेचबिखन गर्न पाइँदैन यति भनेको छ उनले। अब यसमा जनताले कसरी सरोकार व्यक्त गर्छन् त? मैले के भनेको छु भनेदेखि नेपाली जनतालाई हिन्दू राज्य चाहिने तर राप्रपालाई भोट नहाल्ने, नेपाली जनतालाई सङ्घीयता मन नपर्ने, चित्रुकेलाई एक भोट पनि नहाल्ने, कहाँबाट सङ्घीयता जान्छ त तपाईँको? फेरि कहाँबाट हिन्दू राज्य आउँछ त यहाँ? खेलबाड त यसरी गर्यो नि त जनताले आफ्नो भाग्यमाथि आफै। पुरपुरोमा हात राख्ने दिन आउँछ यही हो भने, गर्ने गल्ती आफू, अनि प्रतिफल पाइएन बालेन शाहबाट, प्रतिफल पाइएन कुनै अर्को व्यवस्थाबाट भनेर छाती पिटेर हुन्छ। काशी जानु कुतीको बाटो, काशी जाने हो काशीतिर लाग्नुहोस्, जाँदै हुनुहुन्छ कुती पुगेन भन्नुहुन्छ काशी, अनि कहाँबाट पुगिन्छ त काशी? यो त्यस्तो कुरा हो। त्यस कारण मैले भने राजालाई त्यत्रो विषय हामी किन बनाउने, बिचरा राजवंशै सिद्ध्याएर कार्यकारणले यिनी त राज उत्तराधिकारी हुन पुगेका हुन्, बिचरा व्यापारिक मान्छे न प्राकृतिक राजा हुन्। अर्को राज उत्तराधिकारी पारसले त भनेकै छ मलाई राजा हुनमा कुनै इन्ट्रेस्टै छैन भनेर। किन थाहा छ नि त कस्ता मान्छे त्यहाँ ढोग्न आउँछन्, के के माग्छन्। तपाईँ देख्नु त अहिले केपी ओलीको दरबारमा गएर छटपटाउने भतुवाहरूको अवस्था, यस्ता मान्छेहरू त प्राडा छन् अहिले यो देशमा। तपाईँ तल खलासीबाट चाहिँ अपेक्षा गर्दै हुनुहुन्छ, कसरी हुन्छ त्यस्तो कुरा? प्रधानमन्त्रीको कुरा अघि भनिहाल्नुभयो, संविधान संशोधन भनेर हाम्रो 4 महिना खाइदिनु भयो, अब 50 वर्षसम्म त्यो आवश्यक छैन भन्यो, तपाईँ नै भन्दै हुनुहुन्छ। डे वानमै मैले भनेको थिएँ संविधान संशोधन आजको मुद्दै होइन, 4 महिना त हाम्रो खाइदिनु भयो त फेरि तपाईँले किन परिणाम आएन भन्नुहुन्छ? हिँड्नु भएको छ त्यो बाटो, कहाँबाट आउँछ त परिणाम? थारो गाईलाई जति घाँस हाले पनि दुध आउँछ त। त्यस कारणले अब हामी पनि जाग्नुपर्छ, उठ्नुपर्छ, होइन भने ढिलो हुन्छ।
त्यो अब जाग्ने उठ्ने चाहिँ पटक पटक गरिराखेकै, तर चाहिँ नि त्यो ट्र्याक लिनेले नलिदिएको परिणाम चाहिँ फेरि जाग्ने र उठ्नेमा मात्र सीमित हुँदै आएको हो कि डाक्टर साहब?
अनि त्यसलाई चाहिँ प्रशोधन गर्नु पर्यो। प्रशोधन गरेर यो प्रवृत्ति कस्तो, जस्तो यसरी जागे उठे प्रचण्डको लागि एकचोटि ज्यान अर्पण गरे, त्यसको दुरुपयोग भइसकेपछि अहिले सडकमा छटपटाउने त प्रचण्ड आफै छन् नि त। केपी ओली 14 वर्ष जेल बसे, ख्यालठट्टा जुवा खेलेर जेल गएका थिएनन् नि त, तर त्यहाँबाट प्राप्त उपलब्धिलाई उनले जुवाडे जस्तै दुरुपयोग गरे। भङ्ज्याहरू, डनहरू, आवाराहरूलाई मन्त्री बनाउँदै हिँडे, सालीहरू, छोरीहरू, बुहारीहरू। त्यसपछि आजको दिन आयो नि त। फेरि त्यही कथा दोहोऱ्याउने हो भनेदेखि त अनि विस्फोटको के अर्थ भयो त? जेनजीहरूले औँला उठाउनु पर्यो। हाम्रो यो थियो हिजोको मकसद, तिमीहरू किन यो गर्दैछौ भन्नु पर्यो। अब नभन्ने भने हामीले भनेर हुन्छ, आफूले पद पाएन नि छटपटाएर हिँड्छ भन्छन्। पद कस्ताले पाउँदा रहेछन् भन्ने कुरा त नाङ्गै छ नि त। अब किन तैँले पद पाइनस्, भिसी नपाएर रोएको भन्छन्। थाहा होला नि कसरी भिसी पाइँदो रहेछ भनेर।
एउटा युनिभर्सिटीको अर्कोतिर कता कताबाट उछिटिएर हुँदो रहेछ।
होइन, त्यो गौण कुरा भयो। त्यही मान्छे ओलीले नियुक्त गर्दा झोले हुने, त्यही मान्छे आफूले नियुक्त गर्दा कसरी क्रान्तिकारी हुने, कसरी जेनजी हुने त फेरि? त्यति पनि बुद्धि नहुने हो भनेदेखि गरी खाइन्छ त। त्यसले हामीलाई कोपित गर्छ। मैले भनिदिएको चाहिँ यति मात्रै हो।
त्यति बेला त्यो 1400-1500 नियुक्ति खारेज, अहिले तिनैलाई चाहिँ यसो घुमाइ फिराई।
अनि किन खारेज गरेको त्यसो भने राज्यको चाहिँ अपव्यय। अब उहाँ कहाँ एउटा राजदूत जहाँ चढ्न आँटेको थियो अरे त्यहीँ बस्नु भनियो, अनि त्यसको टिकट खर्च, उसको तयारी सारा, उसको पनि त मानसिकता होला, छोराछोरी पढ्दै होला नि, तयारी हुँदैन कर्मचारीको चाहिँ, बलिको बोको हो कर्मचारी भने चाहिँ। तर त्यस्तो आचरण भयो यहाँ। गोली ठोक भन्यो, अनि गोली ठोकेपछि मैले त आदेशै दिएको, कसले दिएको त त्यसो भने आदेश? अब गृहमन्त्री के भन्छ, ए आदेश त कसले दिनु रहेछ कसले थाहै पो हुँदैन यहाँ अरे। त्यस्तो भएपछि हुन्छ केही कुरा
अहिले जहाँ जहाँ राजदूतहरू खाली छन् डाक्टर साहब, त्यसरी चाहिँ भ्याकेन्सी एनाउन्स गरे। अब संसारमा प्राज्ञ व्यक्तिले आफै आवेदन दिएर लु पाऊ भनेर त्यसरी लिचड भनेर जाँदैन भन्ने छ। अनि सरकारले कसरी नियुक्ति ल्याउँछ कि चुपचापवालालाई फेरि खोज्दै जान्छ त डाक्टर साहब?
होइन। भित्रभित्र मोलतोल बडाबड चल्छ, जसले बढी बुझाउँछ त्यसको नाम निस्किन्छ। यति हो कथा यसको।
त्यो चाहिँ राजदूतमा मात्र कि अरू सबैमा यस्तै?
हरेक ठाउँमा त्यही हो, हरेक ठाउँमा। लुम्बिनी विकास कोषको उपाध्यक्षको लागि त मलाई त्यहाँका पीडितहरूले अङ्कै भन्दै, यसलाई यति, यसलाई यति, यसलाई यति। अब त्यो एउटा नाम मलाई दिएको छ, त्यसको नियुक्ति हुन्छ कि हुँदैन त्यो हेर्नु होला। मलेसियाको राजदूतको कुरा नि मलाई एकजनाले एउटा सूत्रले त्यही कुरा भन्यो, सेम कुरा हो। हामी त उस्तै हो नि ब्रो।
त्यसो भए यो अब निरन्तर उही त्यो बाहिर सर्फेसमा एउटा देखिने भित्र अर्कोको चलिराख्छ।
त्यो त देखियो त, युजिसीको र केयुको नियुक्तिले देखाएन, तिनै मान्छे त हुन् नि, पशुपतिको विकास कोषको त्यही मान्छे हो। भनेपछि अमरेश कुमारले भने जस्तो काङ्ग्रेसमा हुँदासम्म चाहिँ भ्रष्ट हुने, रासोपाको मेसिनभित्र पसेर फुत्त बाहिर निस्किने बित्तिकै सदाचार हुने, त्यस्तो पनि हुन्छ। यहाँ गर्थे नि, अब आफै अहिले उहाँ भए, किनभने बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्थे, अब बालेन शाहले राजीनामा दिनुपर्छ भन्छन् कुन दिन। हामी त यस्तै हो नि ब्रो। जबसम्म यो प्रवृत्ति रोकिँदैन तबसम्म कथा निरन्तर बदलिरहन्छ र यसले हामीलाई अप्ठ्यारोमा पार्छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।